सत्य, तथ्य अनि निष्पक्ष एक्सक्लुसिभ समाचारको एउटै सङ्गमस्थल समाचारघर नेपाल। दर्शकवृन्द नमस्कार, समाचारघर नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूमाझ एउटा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर आएका छौँ, जहाँ तपाईले सुनिरहेको नाम रामबहादुर बम्जनको बारेमा भिडियो रिपोर्ट लिएर आएका छौँ। हो, रामबहादुर बम्जन, तपस्वीको रूपमा परिचित रामबहादुर बम्जन यति बेला फेरि विवादमा तानिएका छन्। उनलाई कतिपयले भगवानको स्वरूप भनेर पुज्ने समेत गर्दछन्, तर त्यही पुजिने रामबहादुर बम्जनलाई यति बेला पक्राउ गर्नका लागि प्रहरी टोली लागिरहेको छ। सिन्धुली स्थित तपस्वीको रूपमा चिनिँदै आएका रामबहादुर बम्जनलाई पक्राउ गर्न उनको सिन्धुली स्थित आश्रममा प्रहरी टोली पुगेको हो। जिल्ला प्रहरी कार्यालय सर्लाही र सिन्धुलीको टोली सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरे स्थित बम्जनको आश्रममा पुगेको हो, तर प्रहरीले बम्जनलाई भने आश्रममा फेला पारेन। बम्जन कहाँ छन्, के गर्दैछन्, किन भागिरहेका छन् या उनी कतै गएका छन्, त्यो भने स्पष्ट भइसकेको छैन। बम्जनमाथि व्यक्ति बेपत्ता पारेको, महिला अनुयायीहरूमाथि जबरजस्ती करडी गरेको लगायतका आरोपहरू छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीको निवेदन अनुसार जिल्ला अदालत सर्लाहीले बिहिबार मात्रै बम्जनलाई पक्राउ गर्ने अनुमति प्रदान गरेको थियो। प्रहरीले गत 1.5 वर्षदेखि बम्जन विरुद्ध अनुसन्धान गरिरहेको छ। गत वर्ष नै पनि बम्जन विरुद्ध आश्रमका केही महिला अनुयायीहरू अनि उनी सहितका केही व्यक्तिहरूले बेपत्ता पारेको उजुरी दिएका थिए। बम्जन विरुद्ध नुवाकोटकी कर्मा तामाङ, सर्लाहीकी रिता बोटे, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सञ्चमान वाइवालाई बेपत्ता पारेको आरोप रहेको छ। व्यक्ति बेपत्ता तथा हत्याको उजुरीका आधारमा नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB ले समेत बम्जन विरुद्ध अनुसन्धान गरिरहेको छ। CIB सहित प्रहरीको टोलीले गत वर्षको पुसमा समेत बम्जन विरुद्ध सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको बाडे गाउँस्थित आश्रममा छापा मारेको थियो। CIB को टोलीले त्यतिबेला केही महत्त्वपूर्ण प्रमाणहरू समेत फेला परेको जनाएको थियो। के बम्जनमाथि लागेको यो आरोप सत्य हो त? तपाईलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।